बेच ज्योति पुञ्ज एफएम विजय।
सूचना संगीत मनोरञ्जन दिन्छ विजय। सूचना संगीत मनोरञ्जन दिन्छ विजय।
विजय एफएम 101.6। विजय एफएम 101.6। 101.6।
नमस्कार। रेडियो कार्यक्रम दरो घर दिगो बस्तीको 20औं श्रृङ्खलामा तपाईलाई माया कणेल र प्रेम छेत्रीको स्वागत छ।
कार्यक्रममा आज हामी नगरपालिकामा विपदका हिसाबले सामुदायिक उत्थानशीलताको अवस्थाका बारेमा कुरा गर्नेछौँ।
जस अन्तर्गत विपद सम्बन्धी गतिविधिहरू, गैंडाकोट नगरपालिकामा विपदका हिसाबले उत्थानशील समुदाय वा नगर बनाउन आवश्यक पूर्वाधार वा शर्तहरू कायम छन् वा छैनन्, उत्थानशील समुदाय समाज वा नगर निर्माणमा नगरपालिकाका योजना लगायतका विषयमा गैंडाकोट नगरपालिकाका नगर प्रमुख छतराज पौडेल, वातावरण तथा विपद व्यवस्थापन समितिका संयोजक शिवकान्त तिवारी, इन्जिनियर राजु अर्याल र केही गैंडाकोटका स्थानीयसँग गरिएको कुराकानीका आधारमा तयार पारिएको विशेष सामग्री र अन्त्यमा नियमित स्तम्भ सुरक्षित समुदाय पनि सुनाउनेछौँ। हामीलाई कार्यक्रम अवधिभर साथ दिनुहोला।
कार्यक्रम सुरु गरौँ विपद गतिविधिबाट। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी अनिता राणाभाट।
2072 साल वैशाख 12 गते गोर्खाको बारपाक केन्द्रबिन्दु भएर भूकम्प गएको 4 वर्ष पूरा भएको छ। भूकम्प गएको दिनको सम्झनामा केन्द्रबिन्दु बारपाक सहित अति प्रभावित जिल्लाहरूमा विभिन्न कार्यक्रम भएका छन्। भूकम्प गएको 4 वर्षमा 45,000 भन्दा धेरै परकम्प गएको छ। 2072 साल वैशाख 12 गते गोर्खाको बारपाक केन्द्रबिन्दु भएर 7.8 रेक्टर स्केलको भूकम्प गएपछि अहिलेसम्म साना ठूला गरी 45,000 भन्दा धेरै परकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। केन्द्रका अनुसार 4 रेक्टर स्केल भन्दा माथिका परकम्प 520 पटक गएको छ। धेरैजसो सिन्धुपाल्चोक, दोलखा, गोर्खामा परकम्प गएको छ। त्यसपछि गोर्खा, नुवाकोट, धादिङ, काठमाडौँ लगायत जिल्लामा परकम्प गएको केन्द्रले जनाएको छ। पर्वत जिल्लामै पहिलो पटक भूकम्प मापन गर्ने सिस्मोमिटर जडान गरिएको छ। सदरमुकाम कुस्माको पर्वत गुरुकुल एकाडेमीमा उक्त मिटर जडान गरिएको हो। स्विजरल्याण्डमा रहेको युनिभर्सिटी अफ लोजानले नेपालका विभिन्न 23 विद्यालयमा भूकम्प मापन यन्त्र जडान गर्ने अभियान अन्तर्गत उक्त यन्त्र जडान गरिएको हो। यन्त्र जडान गरेपछि नेपालदेखि विदेशसम्म जाने गरेका 1 म्याग्निच्युड भन्दा माथिका सबै भूकम्पको मापन तथा रेकर्ड रहनेछ। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले विपदका बेलामा आम संचार माध्यमले महत्वपूर्ण भूमिका निर्वाह गरेको बताउनु भएको छ। काठमाडौँमा बिहिबार आयोजित जलवायु परिवर्तन र विपद व्यवस्थापन तयारी सम्बन्धी एबीयूको 5औं सम्मेलनमा उहाँले 2072 सालको भूकम्पमा विद्युतीय संचार माध्यमको ठूलो योगदान रहेको भन्दै प्रशंसा गर्नुभयो। त्यस्तै संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले मानवीय स्वभावकै कारण पनि विपद भोग्नु पर्ने भएकाले विपद आउन नदिन र त्यसको पूर्ण तयारीका लागि आवश्यक सतर्कताबारे पनि सबैले बुझ्ने गरी संचार माध्यमले सूचना दिनुपर्ने बताउनुभयो।
विपद गतिविधिपछि आजको मुख्य विषयतर्फ लागौं। विपद जुनसुकै समयमा पनि आउन सक्छ। प्राकृतिक विपद, भूकम्प, बाढी पहिरो, हावाहुरीसँगै अन्य विपद र जोखिमबाट बच्नका लागि पहिले नै हामी सचेत बन्न जरुरी रहेको छ। समुदाय, वडा, गाउँपालिका वा नगरपालिका स्तरमा विपद जोखिम न्यूनीकरणका लागि काम गर्न संस्थागत संरचना र योजना आवश्यक छ। गैंडाकोट नगरपालिकामा बाढी पहिरो, आगलागी, भूकम्प लगायतका विपदको अवस्थामा समुदायमा कम क्षति पुगोस् भनी विभिन्न योजना बनाइएको छ। विभिन्न पूर्वाधार विकास र आवश्यक संयन्त्रको झो पनि नगरले गर्दैछ। बाढीबाट नगरवासीलाई जोगाउन नारायणीमा तटबन्धन।
पहिरो जाने र भुच्चे हुने गैँडाकोट नगरपालिकाको पहाडी क्षेत्रमा वृक्षारोपणको काम र सचेतनाका कार्यक्रमहरू सञ्चालन भएका छन्। उत्थानशील समुदाय, समाज वा नगर निर्माणमा नगरपालिकाका योजनाका विषयमा गैँडाकोट नगरपालिकाका नगर प्रमुख छतराज पौडेल, वातावरण तथा विपद व्यवस्थापन समितिका संयोजक शिवकान्त तिवारी, इन्जिनियर राजु अर्याल र केही गैँडाकोटका स्थानीयसँग गरिएको कुराकानीका आधारमा तयार पारिएको एक विशेष सामग्री अबको क्रममा।
गैंडाकोट नगरपालिकाको वातावरणीय तथा भौगोलिक अवस्था हेर्ने हो भने दक्षिणतर्फ नारायणी नदीले घेरिएको छ भने उत्तरतर्फ पहाडी र केही भिरालो क्षेत्र रहेको छ। वर्षायाम सुरु हुने बित्तिकै नदी किनारका बासिन्दालाई एउटै पिरलो छ, नारायणीले उठीबास लगाउने पो हो कि भन्ने चिन्तै चिन्ता र त्रासमा उनीहरूको दैनिकी बित्ने गरेको छ। गैंडाकोट 7 का नारायण पौडेल।
तटबन्ध नभएपछि बढेको समयमा, बेसकिनी बढेको समयमा नारायणी सर्लक्क सिधै आउँछ। अहिले बग्न उता चितवनको भागबाट बगे पनि ठुलो हुँदाखेरि माथि त्यो 6 र 7 को सिमानाबाट सिधै आउँछ। सिधै आइसकेपछि यो तल्लो बस्ती जति डुबाउँछ।
सुरक्षित नगरका लागि विभिन्न योजना र कार्यक्रम तय गरिए पनि प्रभावकारी काम भने हुन नसकेको नदी किनारका बासिन्दाको भनाइ छ। वर्षेनी उनीहरूले डुबान कटान भोग्दै आएका छन्।
2 वर्ष पहिला त्यो बाढी आएको थियो, त्यसमा अलिकति बढ्थ्यो भने त यी घर पनि रहन्थेनन्, सबै सामान सार्नु पर्थ्यो। यहाँको तल्लो तलमा भुइँ तलमा पानी पस्यो, सबै सामान माथि लगेर राखेका हुन्। यो गहिरो ठाउँबाट तर्न सक्ने अवस्था थिएन। डर लाउँदै अवस्था हुन्छ, यो संसारै समुद्र आए जस्तो देखिन्छ।
नारायणी नदीमा तटबन्धन नभएपछि गैंडाकोट वडा नम्बर 6 र 7 का स्थानीय त्रासमा छन्। जुन रूपमा हुनुपर्ने पूर्व तयारी हो त्यसो हुन नसकेको स्थानीयले बताएका छन्। गैंडाकोट 7 का नारायण पौडेलले योजना बने पनि प्रभावकारी बन्न नसकेको बताउनुहुन्छ। उहाँ जोखिम व्यवस्थापनका लागि पूर्व तयारी गर्नुपर्नेमा जोड पनि दिनुहुन्छ।
वडा अध्यक्षलाई पनि सबै कुरो थाहा छ, यहाँको अवस्था उहाँ नि पुरानो हुनुहुन्छ। उहाँले नारायणीले यस्तो दुःख दिइराखेको छ भन्ने थाहा छ। तटबन्धन अलिकति राम्रो तरिकाले तटबन्धन ठुलो योजना पार्नु पर्यो भन्ने कुरो भइराखेको छ। अहिले अब सामान्य तटबन्धनको 40 लाख जतिको योजना परेको छ भनेर भन्नुहुन्थ्यो, सायद त्यो पनि काम सुरु हुँदैछ होला। र सबभन्दा यहाँ दिगोपन दिनलाई ठुलो योजना चाहिन्छ र नगरपालिकाले यहाँ अन्तर्राष्ट्रिय रङ्गशाला भनेर प्रस्ताव गरेको छ। त्यो अन्तर्राष्ट्रिय रङ्गशाला बनाउँदाखेरि तटबन्धन प्लस यो जमिन पनि संरक्षण गरेर अन्तर्राष्ट्रिय रङ्गशाला भइदियो भने यो क्षेत्रलाई राम्रो हुन्छ।
उत्थानशील समुदाय गाउँ तथा नगर निर्माणका लागि विपद जोखिम न्यूनीकरण र व्यवस्थापन सम्बन्धी सूचनाको पहुँचको सुनिश्चितता अर्को शर्त मानिन्छ। तर यही सूचनाको अभावमा ज्यान नै जोखिममा रहेको छ, पुनः पौडेल भन्नुहुन्छ।
गाह्रो हुन्छ, कुन अवस्थामा छ, अब देशका कुन कुन नदी बढेर आउँदैछन् भन्ने कुरो राज्यले थाहा पाएर सूचना गर्नुपर्ने कुरो हो। किन भन्दा लगभग 24 घन्टा लाग्छ यहाँ पानी आउन, पहाडको हिमाली भेगबाट पानी आउन 24 घन्टा लाग्छ र त्यो सूचना गरिदिएदेखि राम्रो हुन्थ्यो। परारकै घटना हो, यो उसमा गएको थियो, पहिला पानी थिएन, यो सिसौ घारीमा बच्चाहरू गएका थिए र ती बच्चाहरू रुखमा चढेर बाँचे, कोही कसैलाई पछि त्यो बोट ल्याएर तारेको, ह्वात्तै एकैचोटि आइदियो। घाँस काट्न जान्छन् यहाँ मान्छेहरू पुरा, अहिले त यो पुरा घाँस हुन्छ, घाँस काट्न गएका बेला घाँस काट्दा काट्दै ह्वात्तै आइदिन्छ नारायणी, थाहै हुँदैन।
समुदाय स्तरमा विपद जोखिम न्यूनीकरणका लागि काम गर्ने संस्थागत संरचना निर्माण त भएका छन्, तर दीर्घकालीन रूपमा यो समाधान हुन सकेको छैन। गैंडाकोट 7 कै हर्कबहादुर दराईसँग बाढीको तितो अनुभव छ।
डर त लाग्छ। अब यो मेरो परारै चाहिँ यो भान्सा अब भात पकाएर खानु पाइएन, चिउरा र दालमोट ल्याएर खाएको त्यस्तो भयो। अब पुलिसले अब ल्याइदिएको थियो, बाइकको ट्युब ल्याइदिएको तर भनेर, अब त्यो म वहाँबाट त्यो यहाँबाट चाहिँ झाडन माएर अनि प्यान्ट सान्ट खोलेर अनि झाडन मारेर अनि आएँ म यतातिर तरेँ। अनि एकछिनपछि सर्ट घट्यो। कस्तो भने यो जैती खोला बढ्ने बित्तिकै ठेल पसेको हुन्छ, ठेल पस्ने बित्तिकै अनि नारायणी पनि बढेको हुन्छ, अनि सर्रै नारायणी उल्टिन्छ यतातिर, पूर्वतिर दौडिन्छ, यो खोला उल्टो जान्छ। घरमा त अब मैले त ढोकाहरू सबै झ्यालहरू खुल्ला गरिदिन्छु, खुल्ला गरिदिएपछि पानी डम्पिङ हुन पाउँदैन, घरलाई त्यति असर गर्दैन नि। अनि त्यस्तो गरेर छोडिदिने हो। आफ्नो के कागजपत्रहरू सामानहरू सबै माथि राखिदिने, चोटामा राखिदिने। अब साह्रै नै त्यस्तो भयो भने अब गाईबस्तु सबै टाँडी उकाल्ने, अर्को ठाउँतिर लगेर राख्नु पर्यो, अर्को घरसँग अब सहायता माग्नु पर्यो, यहाँ बस्नु पर्यो आजको रात भन्नु पर्यो, त्यसरी गर्छु मैले।
वातावरणीय मूल्याङ्कन गरी कार्यक्रम तय गरिए पनि भने जस्तो नभएको उनीहरूको ठहर छ। हर्कबहादुर दराई काम भए पनि गुणस्तरीय नभएको बताउनुहुन्छ।
कस्तो भने नगरपालिकाले कस्तो भने मलाई माथिबाट त्यो चाइनाले खनेको छैन, त्यहाँ तटबन्द गरेछ नि, त्यहाँबाट पुरै सिलबन्दी गरिदियो हुन्थ्यो, मजाले सट्ट लगाइदियो भने। अनि सट्ट यो छेउछेउमा यो अहिले जुन तटबन्द गरेको छैन यो एकदम गलत काम गरिरहेको छ। यसरी सिधा गर्ने होइन, यस्तो पानी ढाला गरेर गरिदियो भने एकदम सही दिशामा पानी फ्याँकिन्छ। सिधा गर्दाखेरि पानी यता हान्नुहुन्छ, यसरी उल्टो वापस आउँछ। जहिले पनि पानी सिधा यसरी बगेछ भने पानीलाई यस्तो क्रस गरिदिने, त्यो तरिकाले लगाउने। इन्जिनियरको काम पनि एकदम फेल छ। हामीलाई त्यो पानीको रफ्तार त हामी पानीमा खेलिरहन्छौँ, हामीलाई थाहा छ नि त्यो पानीको पोजिसन त हो, त्यस्तो हुनु पऱ्यो कि त्यो पानीको त्यो रफ्तारलाई यसरी फालिदिने, उता बाहिर फालिदिने, अलाउड गरिदिने, त्यो चाहिँ राम्रो हो। सिधा यसरी गरिदिइराखेको छ अहिले, त्यो एकदम अप्ठ्यारो भइरहेको छ, पानी यता हानान्छ, अप्ठ्यारो हुन्छ त्यो।
सम्भाव्य विपदजन्य घटना र त्यसबाट हुन सक्ने सम्भावित असरको पूर्व अनुमान गरी त्यसलाई न्यूनीकरण गर्ने खालका कार्यक्रम ल्याउनु पर्ने स्थानीय चाहन्छन्। तर बिन्ता दराई जस्तै यहाँका स्थानीय यस्ता कार्यक्रमको अभाव महसुस गरिरहनु भएको छ। उहाँ भन्नुहुन्छ,
अब त्यहाँ अब त्यो भोलबाट तार्नै सक्दैन बच्चाहरूलाई, अनि बोकेर लानुपर्छ, ल्याउनु पर्छ, कता बच्चाहरूलाई बगाउला भन्ने पिर हुन्छ। अब के गर्ने, अब घाँस काट्न गइन्छ, बगाउला भन्ने पिर हुन्छ नि, घरको मान्छेलाई बोलायो अनि लिन जानुहुन्छ।
वातावरण तथा विपद व्यवस्थापनका लागि तटबन्धन पहिला गर्नुपर्ने उनीहरूको भनाइ छ। स्थानीय मनोज तराई पूर्ण तटबन्धन भए मात्र समुदाय सुरक्षित हुने बताउनुहुन्छ।
अब तटबन्धन भए हुन्थ्यो यता, अब जहाँ गर्नुपर्ने ठाउँ त्यहाँ भएकै छैन, आधा मात्र बजेटको पनि भएन यहाँ, अनि यता गरेछन्, अनि यता तल गरेछ, जहाँ बिचमा गर्नुपर्ने ठाउँ त्यहाँ गरे छैनन्, अनि यस्तो गर्नुपर्ने हो के रे।
गैँडाकोटमा समुदाय स्तरमा विपद जोखिम न्यूनीकरणका लागि काम गर्ने संस्थागत संरचना निर्माण गरिएको छ। वडा तहमा र नगर स्तरीय संरचना निर्माण गरी सुरक्षित समुदाय बनाउन प्रयासरत रहेको नगरपालिकाले दावी गरेको छ। नगरका विपद जोखिम पहिचान गरी सो कार्यको रोकथामका लागि कार्य भइरहेको गैँडाकोट नगरपालिकाका नगर प्रमुख तथा नगर स्तरीय विपद व्यवस्थापन समितिका संयोजक छत्रराज पौडेलले बताउनुभयो।
अब विपद भनेको ट्याक्कै यो नै आउला भन्न सकिने अवस्था रहेन। जलवायु परिवर्तनको प्रकोप नेपालमा बढी मात्रामा परेको कारणले गर्दा, यो वातावरण प्रभाव जुन जलवायु परिवर्तनको प्रकोपको कारणले गर्दा भोलि बाढी पहिरो पनि हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै विपद व्यवस्थापन समिति सक्रियता साथ सम्भावित क्षेत्रलाई, भोलि आइपर्ने सम्भावित क्षेत्रहरूलाई मध्यनजर गर्दै विपद न्यूनीकरणका प्रयासहरू भइरहेका छन्। जस्तै त्यसको उदाहरणको रूपमा अहिले हाम्रोमा सबभन्दा खतराको रूपमा देखिएको झराई खोला, त्यसलाई तटबन्धनको रूपमा ग्याबिनजाली पर्ने काम भइरहेछ। त्यसरी नारायणी नदी क्षेत्र जहाँ अलिकति जोखिम सम्भावना देखिएका छन् त्यसमा जनताको तटबन्धनसँग अथवा नारायणी तटबन्धनसँग सहकार्यका आधारमा काम गर्ने गरी दुईटा वार्ड नम्बर 6 मा दुईटा, 7 मा दुईटा, चारवटा वार्ड नम्बर 9 र 11 ठोक्करहरू बनिरहेछन् र बनाउने क्रममा रहिरहेका छौँ। त्यस्तै गरी अनि पहिरोको सम्भावना रहेका क्षेत्रहरूलाई पहिचान गरेर भोलि त्यस्तो पऱ्यो भने, भोलि बस्ती नै जोखिममा पर्ने सम्भावना रह्यो भने त्यसलाई सचेतता साथ लाग्नुपर्छ भनेर वार्डका सम्बन्धित वार्डका वडा साथीहरूलाई पनि जानकारी गराइसकेको छु। विषय त पहिराको रूपमा भन्ने हो भने वार्ड नम्बर 18 र वार्ड नम्बर 3 र अनि 3 जोखिमको रूपमा देखिएका छन्। अनि नदीकै नियन्त्रणमा नदीको क्षेत्रबाट जोखिम देखिएका क्षेत्रहरू भनेको वार्ड नम्बर 6, 2, 13, 11 लगायतका वार्ड नम्बर 7 लगायतका नारायणी नदी तटीय क्षेत्रहरूको अलिकति जोखिमको रूपमा रहिरहेको छ। र त्यसै गरी झरे खोलाको सन्दर्भमा झरे खोलाले वार्ड नम्बर 15, 17 र 16 पनि केही जोखिमको जस्तो देखिएको छ। अहिले भोलि त्यस्तो प्रकोप आउन सक्ने सम्भावनालाई ग्याबिन जाली त्यसको नियन्त्रणको लागि सुरुवात गरिसकिएको छ। र पहिरो जान सक्ने सम्भावना रहेका क्षेत्रहरूलाई त्यसलाई यदि बस्ती छ भने त्यो बस्तीलाई चाहिँ भोलिको जोखिम हुनुभन्दा अगाडि नै नियन्त्रण गरेर त्यसले सम्भार गर्नुपर्छ भन्ने सन्दर्भमा सम्बन्धित वार्डका वडा अध्यक्षलाई जानकारी गरिसकेको छ।
सामुदायिक उत्थानशीलताका लागि ज्ञानको आदान प्रदान, सामुदायिक एकता र अन्तर सम्बन्धमा जोड दिँदै सूचना प्रणालीको विकास गर्न लागि नगर प्रमुख पौडेलको दावी छ। उहाँले अन्य निकायसँग सहकार्यको तयारी गरिरहेको बताउनुभयो।
पूर्व सूचना प्रणालीको व्यवस्थापन हुन अत्यन्त राम्रो हो, तथापि यस सन्दर्भमा हाम्रो सोच अगाडि बढिरहेको छैन। यसको लागि सम्भवतः भरतपुर महानगरपालिका र गैँडाकोट नगरपालिका एउटा समीपमा पनि रहेको र हाम्रो बिचमा एउटा ठुलो नारायणी नदी पनि रहेको कारणले गर्दा त्यसतर्फ दुईटै नगरपालिका, महानगरपालिका प्लस नगरपालिकाको बिचमा सहमति र सहकार्यका आधारमा यसलाई छलफल गराएर अगाडि बढ्ने गरी कार्यक्रम अगाडि बढाउने सोचाइमा रहिरहेको छौँ।
वडा तथा समुदाय स्तरमा भइरहेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका कामहरूको अनुगमन तथा मूल्याङ्कन गर्न समुदायका सदस्यहरूलाई सक्षम बनाउन तालिम गोष्ठी लगायतका काम पनि भएका छन्। उत्थानशील समुदायका लागि आवश्यक पूर्वाधार समुदायमा पूर्व तयारी र खोज तथा उद्धार समूह तयार गरी समुदाय स्तरमा साधारण खोज तथा उद्धार गर्ने, आधारभूत आपतकालीन स्वास्थ्य उपचार लगायतका लागि दक्ष र तालिम प्राप्त समूहको निर्माण गरिएको पनि उहाँले बताउनुभयो।
त्यसको लागि त विशेष हामीसँग जनपद स्वास्थ्य र प्रहरी हामी यही नगरपालिकाको समीपमा रहिरहनु भएको छ। त्यसै गरी जननिर्वाचित साथीहरू, प्रत्येक वडाका निर्वाचित साथीहरूलाई, त्यसै गरी हामीसँग रहेका सङ्घ संस्थाका प्रतिनिधिहरू र यो गैँडाकोट नगरपालिका विशेष त आफैमा सङ्घ संस्थाको र जागरुक नगरपालिका भएको कारणले गर्दा पनि त्यसलाई एउटा समितिकै गठन गरेर रहने अथवा एउटा टोली नै गठन गर्ने भन्दा पनि सबैमा उत्साहका साथ सक्रियतापूर्वक लागिरहेको हामीले पाइरहेका छौँ। भोलिको दिनमा पनि यदि परिहाल्यो भने त्यही अनुसार लाग्नुहुनेछ भन्ने विश्वास हो।
नगरमा बाढी पहिरो मात्र होइन, आगलागीको जोखिम पनि रहन्छ नै, तर नगरमा एउटा पनि दमकल छैन। यस विषयमा सोच भइरहेको र यसका लागि माग भइरहेको नगर प्रमुख पौडेलको भनाइ छ।
अब यस्तो हामीले यो नगरपालिकाले दमकल किन्ने भन्दा पनि दमकल माग गरिरहेका छौँ र सङ्घीय सरकारले एउटा दमकल उपलब्ध गराउने भनेर एउटा मौखिक आश्वासन पनि पाएको कारणले गर्दा हामीले दमकलको व्यवस्थापन किन्ने सन्दर्भमा गएका छैनौँ। तथापि मलाई लाग्छ अब दमकलको व्यवस्था सङ्घीय सरकारले पक्कै पनि दमकल उपलब्ध गराउनेछ भन्ने विश्वास व्यक्त गर्दछु।
नगरका हरेक स्थानमा दमकल, एम्बुलेन्स जान सक्ने सडक र पुग्न सक्ने वातावरण बनाउनु पनि नगरको दायित्व हो। यो सँगै बाढी, आगलागी, भुक्सै जस्ता प्राकृतिक प्रकोप रोक्न तटबन्धन लगायतका योजना सहितका कार्यक्रम भइरहेको नगरपालिकाको दावी छ। एउटा घर सुरक्षित हुँदैमा बस्ती सुरक्षित हुँदैन। हरेक मापदण्डका विषयमा ध्यान दिन जरुरी छ। भोलिका दिनमा भूकम्पबाट हुन सक्ने जनधनको क्षति कम गर्ने खालका संरक्षणमा जोड दिएको गैंडाकोट नगरपालिकाका इन्जिनियर राजु अर्याल बताउनुहुन्छ।
विशेष गरी यो भूकम्प आइसकेपछि मानिसमा भूकम्प भन्ने जोखिम नै हुँदो रहेछ है भन्ने कुराले गर्दाखेरि निर्माणहरू अहिले चाहिँ सुरक्षितहरू नै बनिरहेछन्। स्पेसल्ली अहिले बनेका निर्माणहरू भूकम्प प्रतिरोधीका हिसाबले भूकम्पीय जोखिम न्यूनीकरणका लागि जुन हामीले प्रयास चालेका छौँ, राष्ट्रिय भवन संहिताहरू पालना गरेका छौँ, त्यो अनुसार बनिरहेका छन्, त्यो अनुसार डेभलप भइरहेका छन्। एकाध घरहरू छन्, दुई चारजना घरहरू जो जग्गा साना भएका घरहरू, उनीहरूलाई चाहिँ सबै कुराहरूले नमिल्ने भएको कारणले गर्दाखेरि केही केही एकाध मात्रामा छुटेका छन्, तर बाँकी रहेको नर्मल्ली बन्ने कन्स्ट्रक्सनहरू चाहिँ सुरक्षित नै बनिरहेछन्।
वातावरण तथा विपद व्यवस्थापनका लागि समग्र गैंडाकोट नगर क्षेत्रका लागि 62 लाख रुपैयाँ विनियोजन गरिएको छ। आर्थिक वर्ष 2075-76 का लागि नगर क्षेत्रमा वातावरण तथा विपद व्यवस्थापनका लागि 15वटा आयोजना सञ्चालन गर्ने गरी योजना तय गरिएको थियो। गैंडाकोट नगरपालिकाको तेस्रो नगर सभाबाट नगर विकास योजना तय गर्दै गर्दा यी योजना सार्वजनिक भएका हुन्। तर केही चेतनामूलक कार्यक्रम र तटबन्धन भए पनि सामुदायिक उत्थानशीलताका लागि खासै कार्यक्रम भएका छैनन्। नगर स्तरीय दुईवटा समिति गठन पनि भएका छन्, तर पनि देखिने गरी त्यति धेरै कार्यक्रम हुन नसकेको स्वयं नगरमा गठन गरिएको वातावरण तथा विपद व्यवस्थापन समिति संयोजक शिवकान्त तिवारीको भनाइ छ।
ठ्याक्कै देखिने गरेर यही वाहन भनेर भन्न सक्ने आधार त केही पनि छैन नि, किनभने एउटा यो हामीमा पनि अस्पष्टता छ यो समिति सम्बन्धी। एउटा विपद व्यवस्थापन समिति भनेर छुट्टै नगर प्रमुखको अध्यक्षतामा एउटा विपद व्यवस्थापन समिति छ, त्यसमा 18 वार्डका वडा अध्यक्षहरू सदस्य र अन्य बाहिरी व्यक्तिहरू, उद्योग वाणिज्य सङ्घ लगायतका विभिन्न सुरक्षा निकायका व्यक्तिहरू पनि सदस्य रहने गरी एउटा समिति छुट्टै समिति बनेको छ। र म आफै संयोजक रहेको समितिमा कानुन त स्थानीय सरकार सञ्चालन ऐनले व्यवस्था गरे अनुसार वन वातावरण तथा विपद व्यवस्थापन समिति भनेको छ, त्यसको समिति 5 जना छौँ। तर स्पष्ट हाम्रो समितिले के गर्ने हो, अब छुट्टै कार्यविधि यो नबाजिकन दुईटा समितिमा नबाजिकन गर्ने काम के हो भन्ने कुरा ठ्याक्कै आधिकारिक रूपमा पुष्टाइ नभइसकेको हुनाले यो त्यति केही अगाडि गर्न सकेको, अगाडि बढ्न सकेको स्थिति।
चाहिँ छैन।
उहाँका अनुसार सामुदायिक उत्थानशीलताका लागि समुदायकै पहलमा प्रयास पनि भइरहेको छ। यो सँगै आवश्यक मानवीय स्रोत, औजार लगायतको व्यवस्थापकीय कार्य गर्न जरुरी छ।
हाम्रो त्यो न्यूनीकरण भनेको त भुच्छे जाने क्षेत्रहरूमा चाहिँ वृक्षारोपणको, अरू त न्यूनीकरण भन्दा वृक्षारोपणको कार्य चाहिँ अगाडि बढाएका छौँ। विभिन्न सामुदायिक वनहरूको संयोजनमा सामुदायिक वनहरूसँग मिलेर र वडाले पनि के व्यवस्थापन गरेर भुच्छे नजानको लागि तटबन्धन जालीहरू भर्ने लगायतका वृक्षारोपण कार्यहरू चाहिँ अगाडि। नगरले त एउटा त्यो छुट्टै कमिटी बनेको छ विपद व्यवस्थापन समितिको। अब यो यदि म संयोजक रहेको समिति नै कानुन त विपद व्यवस्थापनको आधिकारिक समिति हो भने स्पष्ट क्षेत्र अधिकार दिनु पर्यो र यसका कार्यविधिहरू तयार गरेर काम गर्ने वातावरण हुन पर्यो। र नगर प्रमुखज्यूले बनेको कार्यपालिकाको बैठकबाट बनेको त्यो समिति छ। त्यो समितिले अब आवश्यक तालिमहरू, आवश्यक औजारहरू, विपद परिँदाखेरि तत्कालै उद्धार गर्न सक्ने किसिमको अवस्थामा तयारी रहनको लागि त्यही अनुसारको मानव स्रोत र अन्य स्रोतहरूको व्यवस्थापन गर्नु पर्यो।
विपद जहिले जति बेला पनि आउन सक्छ। सरोकारवाला निकायले सामुदायिक उत्थानशीलताका लागि कार्य अघि बढाउन जरुरी छ, जसले गर्दा विपद जोखिम न्यूनीकरण, पूर्व तयारी तथा भर्ती कार्यका बेला समुदायका सदस्यहरू मिलेर काम गर्न सकुन्। भोलिका दिनमा हुन सक्ने जनधनको क्षति कम गर्न आजै चनाखो बनाऊ।
तपाई सुन्दै हुनुहुन्थ्यो गैंडाकोट नगरपालिकामा विपद जोखिम न्यूनीकरणका लागि भए गरेका प्रयासका विषयमा तयार पारिएको विशेष सामग्री। नगरपालिकाले विपद जोखिम न्यूनीकरणका विषयमा विभिन्न कार्यहरू गर्दैछ। जनस्तरमा सचेतना फैलाउने, दमकल र अन्य सामग्री नगरमा ल्याउन पहल गर्ने काम गरेको गैंडाकोट नगरपालिकाका नगर प्रमुख छतराज पौडेलको भनाइ छ। विपदको अवस्थाका लागि जनशक्ति पनि गैंडाकोट नगरपालिकाले तयार गरिरहेको छ। विपद सम्बन्धी ऐन बनाएको छ। नगरपालिकाले सचेतना र अभिमुखीकरणलाई जारी राख्ने सँगै विपद व्यवस्थापनका लागि पूर्व तयारी पनि गरेको छ। यो पक्कै पनि सकारात्मक पहल कदमी हो। त्यसका लागि स्थानीय तह नगरसँगै यहाँका बासिन्दाले पनि हातेमालो गर्न जरुरी छ।
तपाई अहिले अमेरिकी सहायता नियोग तथा अमेरिकी वैदेशिक विपद सहायता कार्यालय युएसएड अफडाको आर्थिक सहयोगमा भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटद्वारा सञ्चालित भवन निर्माण संहिता कार्यान्वयनका लागि प्राविधिक सहायता कार्यक्रम दरो घर दिगो बस्ती अन्तर्गत एनसेट र विजय एफएम 101.6 को संयुक्त प्रस्तुति रेडियो कार्यक्रम दरो घर दिगो बस्ती सुनिरहनु भएको छ। यो कार्यक्रम सप्तकोशी एफएम इटहरी, कृष्णसार एफएम नेपालगञ्ज, दिनेश एफएम धनगढी र बुलबुले एफएम वीरेन्द्रनगरबाट पनि सुन्न सक्नुहुन्छ।
अब भने कार्यक्रममा पालो भएको छ नियमित स्तम्भ सुरक्षित समुदायको। सुरक्षित समुदायमा हामीले सामुदायिक उत्थानशीलताको परिचय तथा सैद्धान्तिक पक्ष समेटिएर तयार पारिएको एक सामग्री प्रस्तुत गर्दैछौँ। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी श्रीधर उपाध्याय।
सामुदायिक उत्थानशीलता के हो? उत्थानशीलता भन्नाले प्रकोपको प्रहारबाट तत्काल उठ्न सक्ने वा पूर्वावस्थामा फर्कन सक्ने क्षमतालाई जनाउँछ। प्रकोप सम्मुखतामा रहेका समुदायमा रहेको त्यस्तो अन्तर्निहित क्षमता हो जसले विपदको सम्भावित असरलाई प्रतिरोध गर्नुका साथै प्रकोपको प्रभावबाट चाँडै नै पहिलेको अवस्थामा आइपुग्नु नै उत्थानशीलता हो। विपद उत्थानशीलता समुदाय हुनका लागि सम्भाव्य विपदजन्य घटना र त्यसबाट हुन सक्ने सम्भावित असरको पूर्व अनुमान गरी त्यसलाई न्यूनीकरण गर्ने क्षमता समुदायमा हुनु। विपदजन्य घटना भइरहेका बेला सूचना प्रवाह वा आधारभूत कार्य सञ्चालन गर्ने क्षमता समुदायमा हुनु र विपदजन्य घटनापछि कसैको परनिर्भरता बिना स्वस्फूर्त रूपमा त्यसबाट बाहिर निस्किने क्षमता समुदायमा निहित हुनु हो। उत्थानशील समुदाय हुनका लागि केही आधारभूत पूर्वाधार वा विशेषताहरू नेपाल सरकार तथा गैर सरकारी संस्थाहरू मिलेर पहिचान गरेका छन्। तिनीहरू यस प्रकार रहेका छन्। समुदाय स्तरमा विपद जोखिम न्यूनीकरणका लागि काम गर्ने संस्थागत संरचना निर्माण। समुदाय, वडा, गाउँपालिका वा नगरपालिका स्तरमा विपद जोखिम न्यूनीकरणका लागि काम गर्ने संस्थागत संरचना जस्तै विपद व्यवस्थापन समितिको स्थापना गर्नु उत्थानशील समुदाय गाउँ तथा नगरका लागि आवश्यक पर्ने पहिलो पूर्वाधार हो, ताकि यसमार्फत उक्त समुदायमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि दीर्घकालीन योजना बनाएर सबैको सहभागितामा काम गर्न सकियोस्। नम्बर 2, विपद जोखिम न्यूनीकरण र व्यवस्थापन सम्बन्धी सूचनाको पहुँचको सुनिश्चित गर्ने। उत्थानशील समुदाय गाउँ तथा नगर निर्माणका लागि विपद जोखिम न्यूनीकरण र व्यवस्थापन सम्बन्धी सूचनाको पहुँचको सुनिश्चितता अर्को शर्त मानिन्छ। कुनै पनि समुदायका सदस्यहरू बीच विपद जोखिम न्यूनीकरण र व्यवस्थापन सम्बन्धी सूचनाको सुनिश्चितताका लागि विभिन्न निकायहरू जस्तै स्थानीय, जिल्ला तथा केन्द्रीय सरकार, गैर सरकारी संघ संस्था र निजी प्रतिष्ठान, समुदाय, पिछडिएको समूह, स्कुल र अस्पताल बीच समन्वय तथा सहकार्यको प्रणाली विकास हुनुपर्नेमा जोड दिन्छ। सामुदायिक उत्थानशीलताका लागि यसले ज्ञानको आदान प्रदान, सामुदायिक एकता र अन्तर सम्बन्धमा जोड दिन्छ, जसले गर्दा विपद जोखिम न्यूनीकरण र पूर्व तयारी तथा प्रतिकार्यका बेला समुदायका सदस्यहरू मिलेर काम गर्न सकुन्। नम्बर 3, बहुप्रकोपीय जोखिम आकलन र क्षमता लेखाजोखा। वडा तथा समुदाय स्तरमा भइरहेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका कामहरूको अनुगमन तथा मूल्याङ्कन गर्न समुदायका सदस्यहरूलाई सक्षम बनाउनका लागि सहभागितामूलक रूपमा बहुप्रकोपीय जोखिम र क्षमता लेखाजोखा गर्ने थायी प्रणालीको व्यवस्था गर्नु उत्थानशील समुदायको अर्को पूर्वाधार वा विशेषता हो। बहुप्रकोपीय जोखिम आकलन र क्षमता लेखाजोखाले समुदायका सदस्य, स्थानीय सरकार तथा विभिन्न संघ संस्थाहरूलाई विपद जोखिम तथा यसको असर तथा जलवायु परिवर्तनका प्रभावहरूका बारेमा जानकारी दिने, सचेत तुल्याउने तथा सङ्कटासन्नता र प्रकोपको पहिचान गर्न सघाउ गर्दै उत्थानशील क्षमता अभिवृद्धि गर्न भूमिका खेल्छ। नम्बर 4, सामुदायिक पूर्व तयारी र खोज उद्धार समूह तयार गर्ने। उत्थानशील समुदायका लागि आवश्यक पूर्वाधार र समुदायमा पूर्व तयारी र खोज तथा उद्धार समूह तयार भएको अवस्था हो। यस अन्तर्गत समुदाय स्तरमा साधारण खोज तथा उद्धार गर्ने, प्रकोपको पूर्व सूचना दिने तथा स्थानान्तरण, आधारभूत आपतकालीन स्वास्थ्य उपचार लगायतको लागि दक्ष र तालिम प्राप्त समूहको निर्माण गरिन्छ। यस्तो समूह विपदका बेला तत्काल परिचालित गरिन्छ। विपदका बेला खोज तथा उद्धारका लागि सामुदायिक पूर्व तयारी र खोज तथा उद्धार समूह तयार गरी उनीहरूलाई आवश्यक तालिम, अभ्यास, उपकरण तथा औजार प्रदान गर्नुपर्ने हुन्छ। नम्बर 5, गाउँपालिका तथा नगरपालिका क्षेत्रमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन योजना निर्माण र परिमार्जन। उत्थानशील समुदायका लागि अर्को आवश्यक पूर्वाधार भनेको आवश्यकता अनुसार गाउँपालिका तथा नगरपालिका क्षेत्रमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन योजना निर्माण प्रणाली स्थापित हुनु हो। साथै यस्ता विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन योजना आवश्यकता अनुसार परिमार्जन गर्नुपर्ने हुन्छ। यसका लागि समुदाय, वडा, गाउँ तथा नगरपालिकाका जनताहरू बीच परामर्श, समन्वय र सहभागितात्मक छलफल मार्फत गरिन्छ। नम्बर 6, विपद जोखिम न्यूनीकरण कोष स्थापना। स्थानीय स्तरमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन अन्तर्गतका क्रियाकलापहरू गर्न आर्थिक स्रोतको आवश्यकता पर्छ। त्यसैले उत्थानशील समुदायका लागि आवश्यक अर्को पूर्वाधार स्थानीय विपद जोखिम न्यूनीकरण कोष हो। समुदाय आफैले व्यवस्थापन गर्ने गरी यस्तो कोषको स्थापना गर्नुपर्छ ताकि विपद व्यवस्थापनको विभिन्न चरणमा यसलाई प्रयोग गर्न सकियोस्। समुदायले आफैले आफ्ना आवश्यकताहरू व्यवस्थापन गर्न सक्नु उत्थानशील समुदायका लागि एउटा महत्त्वपूर्ण पक्ष हो। नम्बर 7, समुदायको व्यवस्थापनमा सञ्चालित विपद जोखिम न्यूनीकरण स्रोतहरूसँगको पहुँच। विपदका बेला समुदायलाई पहिलो खोज तथा उद्धारकर्ता मानिन्छ। विपदजन्य घटनाका बेला समुदाय स्तरमा रहेका तालिम प्राप्त सामुदायिक खोज तथा उद्धारकर्ता, खोज उद्धार सामग्री र उपकरण आदि समुदायका सदस्यहरूको पहुँचको सुनिश्चित हुनुपर्छ। स्थानीय खोज तथा उद्धारकर्ता, खोज उद्धार सामग्री र उपकरणको उपलब्धता उत्थानशील समुदायका लागि अर्को पूर्वाधार तत्त्व हो। नम्बर 8, स्थानीय स्तरमा व्याप्त जोखिम तथा सङ्कटासन्नता कम गर्ने उपायहरूको पहिचान। उत्थानशील समुदायका लागि आवश्यक अर्को पूर्वाधार भनेको वडा स्तर तथा स्थानीय स्तरमा सङ्कटासन्नता र जोखिम न्यूनीकरणका लागि कार्यक्रम तथा प्रयासहरूको पहिचान, प्राथमिकता निर्धारण गर्ने काम गर्नु हो। समुदायमा विपदको असरलाई कम गर्ने तथा विपदलाई थेग्ने क्षमतामा अभिवृद्धि गर्नु नै उत्थानशील समुदायको महत्त्वपूर्ण पक्ष हो। नम्बर 9, स्थानीय स्तर, जिल्ला स्तर, क्षेत्रीय र केन्द्रीय स्तरसम्म अन्तर सम्बन्धित रहेको समावेशी तथा सामुदायिक पूर्व सूचना प्रणाली उत्थानशील समुदायका लागि आवश्यक अर्को पूर्वाधार हो। किनभने विपद अगाडिको पूर्व सूचनाले समुदाय तथा त्यसका सदस्यलाई सम्भावित विपदजन्य घटनाबाट पूर्व तयारी अवस्थामा रहन र विपदको असरबाट बच्न तथा क्षतिलाई कम गर्न सहयोग गर्छ। यदि यी उल्लेखित शर्त, विशेषता र तत्त्वहरू कुनै समुदाय वा स्थानीय निकायमा उपलब्ध वा अस्तित्वमा रहेका छन् भने त्यस्तो समुदाय, गाउँ वा समाजलाई उत्थानशील समुदाय भन्न सकिन्छ।
आफन्त, अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईलाई कार्यक्रम दरो घर दिगो बस्ती तथा यसमा प्रस्तुत गरिने सामग्रीहरू कस्तो लाग्यो? हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला। त्यसका लागि हाम्रो ठेगाना हो कार्यक्रम दरो घर दिगो बस्ती, विजय एफएम 101.6, गैँडाकोट, नवलपुर। त्यसै गरी तपाई हामीलाई 078 50 14 06मा फोन गरेर पनि जानकारी दिन सक्नुहुनेछ भने Bijay FM 101.6 @gmail.com मा पनि इमेल गर्न सक्नुहुनेछ।
त्यसै गरी तपाई यस कार्यक्रमको बारेमा भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटलाई पनि आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसका लागि इमेल ठेगाना हो info@nset.org.np।
हवस् त, अर्को साता हामी फेरि अर्को विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि प्राविधिक साथी कविता तिवारी सहित हामी प्रेम छेत्री र माया कडेल बिदा हुन्छौँ। नमस्कार।
विजय एफएम 101.6।
हेलो हरिजी, भोलि 10 बजेको मिटिङ 2 बजेलाई सारौँ। मेरो घरको ढलान छ, म त्यो सकेर मात्र आउँछु है।
हे भगवान, यो दीपकले के कुरा गरे होला? घरको ढलान पनि कहीँ एकछिनमा हुन्छ र? फेरि अहिलेसम्म न गिट्टी, न बालुवा, न सिमेन्ट झारेछ, न मिक्सचर नै भनेछ। जीवनमा पहिलो पटक घर बनाउँदैछौ हामी, चुइने भो भने।
हत्तेरिका, किन आत्तिएको? ट्राफिकै जाम हुने गरी बाटोमा गिट्टी, बालुवा, मिक्सचर राखेर घर ढलान गर्ने दिन गए। अब आफ्नै आँखा अगाडि कम्प्युटर प्रविधिबाट गिट्टी, बालुवा, सिमेन्ट, पानीको मात्रा मिलाई मसला तयार गरी घोल्दै घोल्दै घरमा ल्याई ढलान गर्ने प्रविधि चितवन रेडिमिक्स कन्क्रिट प्रणालीले भरतपुरमै ल्याइसक्यो। त्यहीँ गएर अर्डर गरौँ अनि भोलि ढलान गरौँ, त्यो पनि 1 घन्टामै।
वाह, न त माल मिस्त्रीको समस्या, न त चुइने भत्किने डर। आहा, क्या राम्रो प्रविधि। ल ल दीपक, गइहालौँ गइहालौँ।
गुणस्तरीय सिमेन्ट, गिटी र धोएको बालुवा प्रयोग गरी दक्ष प्राविधिकको प्रत्यक्ष निगरानीमा कम्प्युटराइज प्रविधिबाट ढलान मसला तयार पारी कम्पनीले नै ढलान गरिदिने।
चितवन रेडिमिक्स कंक्रिट प्रणाली, भरतपुर 9, गोन्द्राङ। सम्पर्क 056 523 666, 98450 53071, 98450 84137।
देब्रे छाती चस्क्यो भने डराउनु पर्छ, भारी भयो दुखाइ सर्यो चेक गराउनु पर्छ। माथिल्लो भाग पेटको दुख्ने, चक्कर पनि लाग्ने, मुटु रोग रहेछ भने सासमा गाह्रो हुने, लाखसम्मको उपचारलाई पैसै खर्च हुन्न, बेला छँदै सचेत भए घातक रोगले छुन्न।
हजुर, पुरानो मेडिकल कलेज भरतपुरमा मुटु रोग, टाउको र मेरुदण्डको चोटपटकको उपचारमा रु 1 लाखसम्म निशुल्क सरकारी सेवा उपलब्ध छ। आजै जचाउ, निरोगी बनौ। सम्पर्क फोन 056 525 012, 056 525 013, मोबाइल 9802021999। पुरानो मेडिकल कलेज, अटुट विश्वास, 23 वर्षदेखि सेवामा।
हार्दिक आमन्त्रण। धार्मिक सेवा समिति मौलाकालिका मन्दिरको 39औं वार्षिक साधारण सभा एवं 12औं अधिवेशन यही वैशाख 15 गते आइतबार बिहान 11 बजेबाट गैँडाकोट 1 स्थित धार्मिक सेवा समितिको कार्यालय भवनको प्राङ्गणमा हरिहर सन्यास आश्रम देवघाट धामका पीठाधीश परमानन्द गुरुकुलका अध्यक्ष परम श्रद्धेय श्री 1008 स्वामी ज्ञानानन्द सरस्वती महाराजजीको प्रमुख आतिथ्यतामा सुसम्पन्न गरिने कार्यक्रम भएकाले उक्त गरिमामय साधारण सभा एवं अधिवेशनमा उपस्थितिका लागि हार्दिक आमन्त्रण गर्दछौं। शालिग्राम सापकोटा, अध्यक्ष एवं श्री धार्मिक सेवा समिति मौलाकालिका मन्दिर, गैँडाकोट 1, नवलपुर।
Branded computer, laptop, printer, smartphone, online तथा अफलाइन युपिएस, अफिस इक्विपाई एसेसोरिजको सुविधा सहित एकै ठाउँमा।
डिजिटल अफिस सिस्टम, सङ्गम मार्केट, शहीद चोक, नारायणगढमा।
हाम्रा सेवाहरू दक्ष प्राविधिक सहित आफ्नै सर्भिस सेन्टर भएको,
स्कुल, कलेज तथा अफिसका लागि आवश्यक सामान होम डेलिभरी सहित मर्मतको सुविधा।
खुद्रा तथा होलसेल मूल्यमा उपलब्ध।
सम्पर्क डिजिटल अफिस सिस्टम, सङ्गम मार्केट, शहीद चोक, नारायणगढ। फोन 056 571 539, मोबाइल 9855059350।
आफूसँग फुर्सदै छैन, यी केटाकेटीलाई पनि के के चाहिएको। एउटै छानामुनि सबै चिज पाउने ठाउँ भए पनि त हुन्थ्यो नि।
अब चिन्ता लिनु पर्दैन के बहिनी, हाम्रै गैँडाकोट 7 गैरी हरिहर मन्दिर अगाडि केटाकेटीदेखि पाकासम्मका मौसमी र फेसन अनुसारका फेन्सी रेडिमेड थान कपडा, कस्मेटिक, गिफ्ट, खेलौना, साथै सबै स्कुल तथा कलेजका पुस्तक, ड्रेस तथा झोला, सिम कार्ड, फोटोकपी सेवा, चार्जर विशेष छुटका साथ पाउने भएपछि समयको पनि बचत हुने, छुट पनि पाइने। म त त्यतै हिँडेँ कि तिमी पनि जाने भए हिँड है।
ए ल ल, म पनि केटाकेटीलाई लिएर गइहाल्छु।
सम्पर्क हरिहर मार्केट, गैँडाकोट 7 गैरी, नेपालकै ठुलो शिवलिङ्ग अगाडि, ज्ञानज्योति पुस्तक भेराइटी पसल, प्रोपाइटर जमुना खडेल, 9845477799, प्रोपाइटर भानु सापकोटा, 9845277727।
अटल आस्थाको स्वस्फूर्त जमघट, देवी भगवतीको वासस्थान मौलाकालिका मन्दिर। मौलाकालिका मन्दिर।
मौला कालिकाको प्रतापले पुग्छ मनको कामना, आदि शक्ति भगवतीको।